रसुवामा अधिकतम खुद्रा मूल्य एमआरपी स्टिकर अनिवार्य गर्ने नीतिगत व्यवस्था कार्यान्वयनमा आएको कारण केही समय रोकिएको भन्सार जाँचपास प्रक्रिया पुनः सञ्चालनमा आएको छ। आयातकर्ताले सामान गोदाममा पुर्याएपछि स्टिकर टाँस्ने सहमति जनाएपछि भन्सार सेवा फेरि नियमित भएको हो। गत असार 24 गते लेन्दे खोलामा आएको बाढीले रसुवागढी टिमुरे क्षेत्रको भन्सार संरचना र सुक्खा बन्दरगाहमा ठूलो क्षति पुर्याएको थियो। त्यसपछि पुनर्निर्माणपछि सेवा सुरु भए पनि एमआरपी स्टिकर नीतिका कारण फेरि केही समय जाँचपास प्रभावित भएको थियो। हालको सहमति अनुसार आयातित सामान गोदाममा पुर्याएर मात्र स्टिकर टाँस्ने व्यवस्था लागू भएपछि जाँचपास प्रक्रिया तीव्र बनेको छ। भन्सार प्रमुख तुलसी प्रसाद भट्टराईका अनुसार यससँगै राजस्व सङ्कलन पनि बढेको छ। पहिलो दिन करिब रु 4 करोड 50 लाख र दोस्रो दिन करिब रु 2 करोड राजस्व सङ्कलन भएको छ। दुई दिनमा कुल करिब 6 करोड 50 लाख भन्दा बढी राजस्व सङ्कलन भएको भन्सार कार्यालयले जनाएको छ। साथै 73वटा कन्टेनर जाँच पास भई गन्तव्यतर्फ पठाइएको छ। भन्सार कार्यालयका अनुसार बाढीका कारण यार्ड र सुक्खा बन्दरगाह अझै पूर्ण रूपमा व्यवस्थित हुन सकेका छैनन्। यद्यपि भन्सार जाँचपास पुनः सक्रिय भएसँगै नेपाल चीन व्यापार सहज हुने, आपूर्ति व्यवस्था सुधार हुने र सरकारी राजस्वमा थप वृद्धि हुने अपेक्षा गरिएको छ।